मैले पनि भने मेरो देशमा पनि भ्रष्टाचार र सिल्ली छ। परिचय डिस्कस हुँदै गयो। डिस्कस हुँदै गएपछि उहाँले भन्नुभयो, मेरो हिन्दुस्तानमा क्षेपणास्त्र हान्न सक्ने आणविक भट्टी छ। मैले भने तपाईँको देशमा एउटा आणविक भट्टी रहेछ, हाम्रो गौतम यो बौद्धमै 100वटा भट्टी छ। परिचय हुँदै गएपछि उहाँले भन्नुभयो, मेरो हिन्दुस्तानमा भगवान रामचन्द्र र भगवान श्रीकृष्ण जन्मे। मैले पनि भने मेरो नेपालमा पनि राजा जनक र सीता जस्ता राजाश्री जन्मे। अनि उहाँले अन्तिममा आएर भन्नुभयो, हमर हिन्दुस्तान में, मेरो हिन्दुस्तानमा भगवान गौतम बुद्ध जन्मिनुभयो। अनि यो नेपालीको छोरोले भन्यो, अरे हजुर, गौतम बुद्ध नेपालमा होइन, तपाईँले जुन नेपालमा होइन हिन्दुस्तानमा भन्नुभयो, यो ज्यादै गलत बोल्नुभयो। श्री गौतम बुद्ध नेपालमा जन्मिनु भएको हो भन्दा पनि उहाँले फेरि भन्नुभयो, होइन, हमार गौतम बुद्ध, सिद्धार्थ गौतम बुद्ध हिन्दुस्तानमा जन्मिनु भयो भनेर फेरि भनेपछि मैले केही गर्न सकिनँ। मैले भने, ए हजुर, भगवान साँची छन्। ठुलो देश भए भन्नेमा सानो देशको पनि आफ्नै राष्ट्रियता हुन्छ, सानो देशको पनि आफ्नै अस्तित्व हुन्छ। हाम्रो देशको सिमाना सिसा कलमले कोरिएको होइन, जो इरेजरले मेट्ने। मेरो देशमा गौतम बुद्ध जन्मिँदा जन्मेर सारा संसारलाई थाहा छ, तपाईँ हिन्दुस्तानमा जन्म्या भनेर भन्नुहुन्छ। भनेपछि उहाँले फेरि पनि भन्नुभयो, मेरो हिन्दुस्तानमा गौतम बुद्ध जन्मिनुभयो भनेर। त्यसपछि मैले केही भनेन, एउटा यसो खुकुरी निकालेर तर्साए, हजुर बोलिए, भगवान बुद्ध किधर जन्मे है, बोलिए बोलिए ए बोलिए भनेर मात्रै खुकुरी निकालिदिएपछि उहाँले माफी माग्दै भन्नुभयो, मैले ज्यादै गल्ती बोली, हम बहुत गलत बोल रहा हूँ, श्री गौतम बुद्ध श्री नेपाली है हजुर, नेपाली। र उहाँले भन्नुभयो, गौतम बुद्ध जन्माउने नेपाली आमा शान्तिका छोरा र क्रान्तिका छोरा, जसले फकल्यानको युद्धमा जित्यो, जसले ब्रिटिस साम्राज्यलाई आफ्नो धरती छुन दिएन, त्यस्ता क्रान्तिपुत्र र शान्तिपुत्र जन्माउने नेपाली आमालाई यो बिहारी लालको जय नेपाल भनेर उहाँले सम्बोधन गर्नुभयो। र हामी गला मिलाएर यही कार्यक्रममा आएको छु। उहाँ पछाडि बस्नु भएको छ, एकचोटि ताली बजाइदिनु होला उहाँलाई। बस, भगवान गौतम बुद्ध श्री हाम्रै देशका हुन्। भगवान गौतम बुद्धले बुद्धिस्ट प्राप्त गरेपछि उनी संसारमा कहलिए, तर बुद्ध लुम्बिनीमै जन्मेका हुन्। तर यो यथार्थ कुरालाई पनि बेला बेलामा सञ्चार माध्यममा अलिकति बङ्ग्याएर भगवान बुद्ध नेपालमा होइन अन्यत्र देशमा जन्मेको भनेर चाहिँ व्याख्या गरिन्छ। त्यस बेलामा हामी एकजुट हुनुपर्छ। हाम्रा राष्ट्रिय विभूति, हाम्रा श्रद्धेय व्यक्तित्व र हाम्रा गौतम बुद्ध नेपाली सिर्फ नेपालमा मात्रै जन्मेको हुन्, अन्यत्र होइन भनेर हामीले प्रचार प्रसार पनि गर्नुपर्छ। यही नै शुभकामना यहाँलाई दिन चाहन्छु। र हाम्रो राष्ट्रियता बलियो बनाउन पनि भगवान गौतम बुद्ध हाम्रो शिरमा सधैँ कटिबद्ध हुनुहुन्छ। जाने बेलामा भन्न चाहन्छु, सप्तरीलाई ज्वरो आउँदा सल्यानले सेक्नुपर्छ, सप्तरीलाई ज्वरो आउँदा सल्यानले सेक्नुपर्छ, जनकपुरलाई दर्द हुँदा भक्तपुरले टाप्नुपर्छ, जनकपुरलाई दर्द हुँदा भक्तपुरलाई दर्द हुनुपर्छ, बारालाई समस्या हुँदा बागलुङले सुल्झाउनु पर्छ, बारालाई समस्या हुँदा बागलुङले सुल्झाउनु पर्छ, मेची रुँदा काली पनि रुनुपर्छ, हिमाल प्रदेश हाँस्दा तराई र मधेस पनि हाँस्नुपर्छ, तराई र मधेस पनि हाँस्नुपर्छ। बस यही भयो भने हाम्रो राष्ट्र राष्ट्रियता।